नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल पदमगा। आज म तपाईहरुलाई नेपाली राहदानी लिएर कुन कुन देशमा भिजिट गर्न सकिन्छ त, अथवा Nepali how many country can access to Nepalese passport भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। आउनुहोस् सुरु गरौँ। बंगलादेश नेपालको छिमेकी मुलुक भए तापनि यहाँ हाम्रो भिजा अन अराइभल पाउन सकिन्छ। बंगलादेश जानको लागि भिजा अन अराइभल। त्यस्तै गरी बेनिन नेपालीहरूको लागि भिजा अन अराइभल पाउन सकिन्छ। 8 देखि 30 दिनसम्मको लागि भिजा अन अराइभल पाउन सकिन्छ। बोलिभिया जानको लागि नेपालीहरूको लागि 90 दिनको लागि भिजा अन अराइभल पाउन सकिन्छ। त्यस्तै गरी कम्बोडियामा भिजा अन अराइभल 30 दिनको लागि, यो पार्ट अफ एसिया अन्तर्गत पर्ने मुलुक हो। त्यस्तै गरी क्यापे भेर्देमा नेपालीहरूको लागि टुरिस्टको लागि भिजा अन अराइभल पाउन सकिन्छ। यो एउटा अफ्रिका अन्तर्गत पर्दछ। त्यस्तै गरेर कोमोरोसमा नेपालीहरू जानको लागि भिजा अन अराइभल पाउँछ। यसमा अफ्रिका अन्तर्गत पर्दछ कोमोरोस। त्यस्तै गरेर डोमिनिका जानको लागि नेपालीहरूको लागि फ्री भिजा रहेको छ। 21 दिनसम्मको लागि फ्री भिजा यहाँ उपलब्ध छ। त्यस्तै गरेर गाम्बिया नेपालीहरूको लागि 90 दिनको लागि भिजा फ्री रहेको छ। गिनी बिसाउ नेपालीहरू एज अ टुरिस्ट 90 दिनको लागि भिजा अन अराइभल पाउन सकिन्छ। त्यस्तै गरेर हाइटी नेपालीहरूको लागि भिजा फ्री 90 दिनसम्मको लागि यहाँ without visa as a tourist हामी बस्न सक्छौँ। त्यस्तै गरेर नेपालीहरू इन्डिया तपाईहरुलाई थाहा छँदैछ, इन्डियाको जुनसुकै ठाउँमा पनि नेपालीहरूको लागि भिजा लाग्दैन, तपाई जहाँ सके जान सक्नुहुन्छ। त्यस्तै गरेर अर्को देश रहेको छ इन्डोनेसिया। यो एसिया अन्तर्गत पर्दछ भने नेपालीहरूको लागि यहाँ 30 दिनको लागि भिजा फ्री रहेको छ। त्यस्तै गरेर अरबियनहरू अन्तर्गत पर्ने इरानमा नेपालीहरूको लागि भिजा अन अराइभल उपलब्ध रहेको छ। त्यस्तै गरेर केन्यामा नेपालीहरू जानको लागि 90 दिनको लागि भिजा अन अराइभल उपलब्ध रहेको छ। As a tourist Laos जानको लागि नेपालीहरूको लागि भिजा अन अराइभल उपलब्ध रहेको छ 30 दिनको लागि। त्यस्तै गरेर अचम्म रुखहरूको देश मादागास्करमा भिजा अन अराइभल पाउन सकिन्छ 90 दिनको लागि एज अ टुरिस्ट। यो पार्ट अफ अफ्रिका अन्तर्गत पर्ने मुलुक रहेको छ मादागास्कर। त्यस्तै गरेर टापुहरू मिलेर बनेको देश माल्दिभ्स जानको लागि नेपालीहरूको लागि 30 दिनको लागि भिजा अन अराइभल पाउन सकिन्छ। मौरिटानिया भिजा अन अराइभल यो अफ्रिका अन्तर्गत पर्दछ। मौरिसस, तपाई हामी सबैले सुनिरहेको देश मौरिसस 60 दिनको लागि नेपालीहरूको लागि भिजा अन अराइभल उपलब्ध रहेको छ। माइक्रोनेसिया नेपालीहरूको लागि 30 दिनको लागि as a tourist visa free रहेको छ। यहाँ हामी 30 दिनसम्म भिजा फ्री यहाँ बस्न सक्छौँ। मोजाम्बिकमा नेपालीहरूको लागि 30 दिनको लागि भिजा अन अराइभल उपलब्ध रहेको छ। यो अ पार्ट अफ अफ्रिका अन्तर्गत पर्ने मुलुक हो। त्यस्तै गरेर तपाई हामी सबैलाई थाहा भएको पाकिस्तान जानको लागि नेपालीहरूलाई भिजा लाग्दैन। यहाँ 30 दिनसम्मको लागि भिजा फ्री रहेको छ। पाकिस्तानको लागि भिजा चाहिँदैन। त्यस्तै गरेर पलाउ भिजा अन एराइभल 30 दिनको लागि नेपालीहरूको लागि एज अ टुरिस्ट 30 दिनको लागि पलाउमा भिजा अन अराइभल। तपाई हामी सबैलाई थाहा भएको कुरो फिलिपिन्स जानको लागि नेपालीहरूलाई भिजा लाग्दैन, 30 दिनसम्मको लागि हामी यहाँ बस्न सक्छौँ। त्यस्तै गरेर रवान्डा भिजा अन अराइभल 30 दिनको लागि नेपालीहरूको लागि 30 दिनको लागि रवान्डामा भिजा अन अराइभल उपलब्ध रहेको छ।
Saint Vincent and the Grenadines यहाँ जानको लागि नेपालीहरूको लागि भिजा चाहिँदैन, भिजा फ्री रहेको छ। 30 दिनसम्म हामी यहाँ विदाउट भिजा बस्न सक्छौँ। त्यस्तै गरी सामोआ जानको लागि भिजा अन अराइभल पाउन सकिन्छ। यो ओसियन अन्तर्गत पर्दछ। 60 डेजको लागि यहाँ हामी बस्न सक्छौँ। Senegal visa on arrival 90 days. Senegal part of Africa अन्तर्गत पर्दछ। यहाँ 90 डेजको लागि हामी बस्न सक्छौँ। Seychelles, as a tourist visa on arrival for Nepalese peoples 90 days we can stay there. So तपाईँ हामी सबैलाई थाहा भएको विषय सिङ्गापुर। सिङ्गापुर जानको लागि नेपालीहरूको लागि भिजा चाहिँदैन। 30 दिनसम्म हामी त्यहाँ विदाउट भिजा बस्न सक्छौँ। त्यस्तै गरेर सोमालो भिजा अन अराइभल, सोमालिया जानको लागि भिजा अन अराइभल 30 दिनको लागि हामीलाई उपलब्ध रहेको छ। त्यस्तै गरेर तपाईँ हामी सबैलाई थाहा भएको विषय श्रीलङ्का। श्रीलङ्का जानको लागि भिजा अन अराइभल 30 दिनको लागि नेपालीहरूको लागि, तर अप डाउन टिकट हामीसँग हुनुपर्दछ। त्यस्तै गरेर तान्जानिया, तपाईहरुलाई थाहा भएको कुरो हो, Tanzania visa on arrival 90 days for Nepalese peoples, Nepalese citizens can as tourist 90 days Tanzania. त्यस्तै गरेर तिमोर लेस्टे, तिमोर लेस्टे जानको लागि नेपालीहरूको लागि भिजा अन अराइभल यहाँ 30 दिनसम्म हामी भिजा अन अराइभलमा बस्न सक्छौँ। त्यस्तै गरी Togo visa on arrival 7 days, यो अफ्रिका अन्तर्गत पर्ने देश हो। त्यस्तै गरेर तुभालुमा नेपालीहरूको लागि visa on arrival for 630 days, यो ओसियन अन्तर्गत पर्दछ। त्यस्तै गरेर युगान्डा भिजा अन अराइभल, नेपालीहरूलाई भिजा अन अराइभल युगान्डामा पाउन सकिन्छ। त्यस्तै गरेर इजिप्ट यो अरबियन अन्तर्गत अफ्रिकन अन्तर्गत पर्दछ। यहाँ जानको लागि भिजा अन अराइभल उपलब्ध रहेको।
यसमा उल्लेख गरिएका देशहरूमा जानुभन्दा पहिला एम्बेसीमा एकपटक खबर गरेर मात्रै जान सकिन्छ अथवा एम्बेसीमा सोधपुछ गरेर मात्रै हामी जान सकिन्छ। यो भिडियो सम्बन्धी तपाईहरुलाई केही सुझाव सल्लाह रहेको छ भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर म अर्को भिडियोमा, अब आउने भिडियोमा म नेपालीहरूलाई ई भिसा दिने कन्ट्रीहरूको बारेमा भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईहरुले त्यो पनि मन पराउनुहुनेछ। ल।